Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो सबैलाई गुड मर्निङ। अनि त्यसपछि लागेर म यहाँ आज बिहान बिहान अहिले 7:30 बजे नै चल्दिन लाग्यो भण्डारातिर। रिदम र म जाने हो, दुईजना जाने यहाँबाट साइकलमा है त। यहाँ कपिराइट आउँछ यार फेरि। ल गाइज, हामी आयौँ यहाँ वीरेन्द्रनगर चोक साइकल राखेर। अनि त्यहाँ सक्नुहुन्छ रिदम चोर, बस आयो, म्याजिक आयो, म्याजिक आयो। अब जान्छ भण्डारातिर। खाली च्यान भ्याउनै साथीहरू। ल है त गाइज, यहाँ माकुराको जाल फालेको, पुरै जाल लगाएर रहेछ है माथि माथि। मम्मीले नभेट्ने अहिले चाहिँ देख्न सक्नुहुन्छ हामी टक्क काम गरिरहेको छौँ, रिदम र म भएर प्याज छोडाउने, लसुन छोडाउने है त। हेर्दै गर्नुहोस् भ्लग। लाइन पनि गएको गाइज। ल है, मम्मीले च्याउ पनि काट्दै हुनुहुन्छ, खाना खाने मान्छे हुनुहुन्छ पाँचजना। सो यो च्याउ शाकाहारी खाने रे के, भित्रको डक्टर अनि त्यसपछि पेसेन्ट दुइटैले। यहाँ छोडाउन त नि, म उस गर्दै गर्छु, प्याज काट्नु परेन मोमोको लागि। सो अहिले साउन लागेको छ नि त, साउन बार्छन् मान्छेहरूले, माछा मासु खाँदैनन्। It's okay, सबैको आफ्नो पर्सेप्सन, आफ्नो थिङ्किङ, म त खाइदिन्छु। ल गाइज, अब यहाँ प्याजको छाला तास्ने कार्यक्रम भइरह यसरी। अब रिदमले भनेको मानेन भने रिदमको यसरी छाला तासिन्छ है त। के छ विचार रिदम? रिदमको चाकको छाला तास्ने रे। अब हिजो एउटा भाइ भेटेको थिएँ मैले वीरेन्द्रनगर चोकमा, अनि टक्क प्र्याङ्क भिडियोबाट सब्सक्राइब हानेर रहेछ, भिडियोहरू हेर्छु यहाँ भनिरहेको थियो। अनि कहिले बनाउने कहिले बनाउने भनेर प्र्याङ्क भिडियो सोधिरहेको थियो है। अब कसलाई हान्ने त प्र्याङ्क यार?
मलाई चाहिँ नहान्नु।
तिमीलाई हानेर त के काम, तिमीलाई हान्यो भने त कोहीले हेर्दा नि हेर्दैन।
विक्रमले गर्नु।
यस्तो नेक्स्ट लेभल प्र्याङ्क हान्छु मैले अब। अब प्र्याङ्क हान्यो भने यस्तो बवाल हान्छु साथीहरू, कसम पुरै इन्टरनेटै ब्लास्ट हुने गरेर अरे के बवाल हान्छु कि प्र्याङ्क मैले कसम। खुरापाती आइडिया सोचिरहेको दिमागमा। अब यस्तो ए प्र्याङ्क हाने नचाहिने अर्को त्यहाँ गर्छ। त्यो पहिला नाचेर हाल्दाखेरि त्यत्रो टिकटकमै पनि कुरा गरौँ है त, नाचेर हाल्यो म्याटोने त्यत्रो मेहनत गरेर घाममा भिडियो बनाएर सपोर्ट छैन क्या, रियल ट्यालेन्टै हेर्दैन, सपोर्ट गर्दैन। जब त्यतिखेर प्र्याङ्क भिडियो बनाएको मैले त्यतिखेर फेरि रातारात 1 मिलियन भ्युज रे क्या, अहिले 3 मिलियन भ्युज पनि छ क्या त्यो भिडियोमा। टिकटकमा डान्स भिडियो हाल्यो भने आउँदैन फेरि 10-12 हजार, 10-20 हजार त्यस्तै त्यस्तै। त्यही त अब। अनि त्यहाँबाट अभियसली हामीलाई नि त अब अडियन्स जति धेरै अडियन्स दियो त्यति ग्र्याब हुने, ग्र्याब गर्न मन लाग्छ। सो त्यही भएर हो, त्यही हो रियल सिटै त्यही हो क्या नेपालको। नेपाल होइन जहाँ पनि त्यस्तै हो, राम्रो गरेको सपोर्ट हुँदैन, अलिकति चटक पार्न थाल्यो भने भ्युज फलोवर गेन हुन्छ। लगाइ यहाँ अब यो सफा गरेको अब मगाइदिनु है, त्यो देखाइदेऊ न के पकाइरहेको च्याउ।
छेउ।
च्याउ च्याउ च्याउ।
यो च्याउ हो, यो दाल हो।
त्यसपछि भात यहाँ छँदैछ सबै।
भात पाकिसक्यो अब।
हामीले अर्को लट गाइज, हामी चाहिँ खान पाउँदैन, लाइनै छैन। अब यहाँ मोमोको लागि केमाको लागि काट्नु पर्ने हुन्छ। 10 बन्न लागिसक्यो, छिटो छिटो काम भ्याउनु पर्ने हुन्छ है। Thank you sir. मान्छेहरू सोधे सोधे ल यही हो, यही हो होटलको एरिया हाम्रो, यो यही हो। हेडपोस्ट छ अगाडि, यता साइडमा वडा कार्यालय यो भइहाल्यो हाम्रो होटल। यो अझै खाजा घर लेखेको छ, यो हो साथीहरू खा होटल। गाइजहरू आउनु पऱ्यो, आउनु पऱ्यो हाम्रो होटलमा। छिटो गरेर काम भ्याउनु पऱ्यो क्या। मोमो सोमो बनाएर रेडी गरेर राखेको छ नि, आउनु भ्याउँछु। अझै मम्मीले खाना पसिदिनु हुनुहुन्छ भित्र, देखाइदेऊ न मम्मीलाई। काटेको नि देखेछ?
अँ।
माथि पनि देखेछ?
देखे।
ल, मेरो होटलको नाम देखाइदेऊ न, हाम्रो ब्यानर पढेर सुनाइदेऊ।
अझ एक खाजा घर।
ल गाइज, सादा खाना, अचार, चना हालेको त्यो च्याउ हो क्या?
भयो कि।
ल अहिले चाहिँ चाउमिन बनाउँदै हुनुहुन्छ है मम्मीले। Chowmein making chowmein. ल हेर्नुहोस् चाउमिन।
चाउमिन बन्दैछ है।
कतिले बनाउँछ चटपटहरू
लगाइ हेर्नुहोस् चाउमिन पनि, यो चाहिँ अलिकति सादा भनौँ, पिरो सिरो नहालेको।
सादा हो, पिरो बिरामी हस्पिटल अगाडि बिरामी मात्रै त आउनुहुन्छ।
त्यहाँभित्र बाजे बजै बिरामी बाजे बजैलाई हो कि त्यहाँ बुढो मान्छेहरू, अनि त्यही भएर सादा। सो सादा पनि मिठै हुन्छ होइन भाइ? यो हेल्प पोस्ट बल्ल 10 बजे 10 बजे प्याक हुन थाल्छ कि अब अहिले बेलुकासम्म त के हाल्ने दिउँसोसम्म, किनभने आज मङ्गलबार यहाँ एक्सरे गर्छ नि त, भिडियो एक्सरे होइन। टक्कै यहाँ चाहिँ तरकारी नि पाकिरहेको छ होइन। यही हो है गाइज भण्डारा अजय खाजा घर, मेरो होटल चाहिँ यहीँ छ है, आउनु होला। गाइज मोमो मुस्न लाग्यो मोमोको किमा 10:30 भयो। अब स्टार्ट हान्ने काम फ्याट फ्याट भएपछि आनन्द हुन्छ नि। अरू अब अलि होटेललाई अलिक बढाउने, अब सुरुमा कस्तो स्टार्टिङमा कस्तो थियो हजुरहरूलाई थाहा होला।
पहिलाको भिडियोहरू छैन
आज छ किन नहुने र अनि हेर्नु 8-9 महिना पुरानो भिडियोहरू
हेरे भने।
8-9 महिना।
माया लाग्दो छ।
ए सबैले के सुरुमा आउँदा यो टिप्दैन यहाँ भनेर भन्थ्यो। अनि जम्मैले हात र खुट्टा मात्रै बोकेर आएको थियो, एउटा टुक्रुक्क टेबल लिएर। अहिले यहाँ आएर यत्रो सामान जोडिसक्यो भन्छ कि यताको मान्छेहरू सबैले।
बच्चाले भन्थ्यो सुरुमा
अनि कोही कोहीले फेरि ए कति दिनको लागि हो र फर्केर यहीँ आउँछ पनि भने। क्या गर्नु, सबै समयले देखाउँछ, समयले बताउँछ होइन। अब रहरले फर्केर गएको होइन कि अरे, बाध्यताले हो बाहिर। वा भिडियो के अरे त्यही कुर्सी लिएर आएको सुरुमा टेबल होइन त, त्यही पनि अर्काको हो।
ए।
हेरिरह होला, हेरे भए भोलि पर्सि कमाएर किनेर फिर्ता गरिदिन्छु है। एउटा त फिर्ता गरिदिएँ, अब अर्को पनि फिर्ता गरिदिन्छु।
भन्नु र धन्न साथ दिने छोरा थियो र भन्नु,
छोरा छ साथ दिइरह, अर्को छोराले नि हेरिरह होला, तैँले पनि बुझिरह मम्मीले के भनेको भनेर। त्यही हो, मान्छेले भन्ने बाटो राखे नराख। सबैले अल्छी छ तेरो छोरा, विदेश गएर त्यस्तोले गएर के पैसा कमायो अल्छी। कहाँ
जेठालाई भन्नु, जेठा नाम लिनु फेरि मलाई भन्छ।
आशिषलाई के अल्छी थियो, जापान गएर त्यसले के काम गर्यो होला र, यहाँ त काम त गर्थेन, त्यो अल्छीले के पैसा कमाउला र भनेर भनेछन् मान्छेहरूले। सुनिरह, कमाएर देखाइदिए उनीहरूको अगाडि, उनीहरूको अगाडि अलि धेरै पैसा कमा, अरूले भन्ने बाटो नराख। त्यही अरू त के भन्नु र मैले। मम्मीलाई सम्झी, भाइलाई सम्झी, बाजे बजै सबैलाई सम्झी, बजैलाई, मामालाई, घरको माइतको जम्मै बजैहरूलाई सम्झिने।
लगाइ त्यही हो है, यहाँ यो पनि हुन लाग्यो, मस्त बाहना आइरहेको, काँचै खानु खानु लाग्ने तर खानु हुने छेरपाट लाग्छ। भेस भेस टक्क लागेर भेस गरम भइसक्यो यार पेट। त्यहाँ निचार्नु पर्ने हुन्छ जस्तै।
सबैमा म त्यहाँ नै छ।
त्यसपछि बवाल। लगाइ यहाँ मोमो बनाउँदै हो, एक बन्न लाग्यो मोमो। म चाहिँ बेलिरहेको, मम्मीले मोमो बनाइरहनु भयो, भ्याइसक्यो क्या हो। ए एउटा मात्र हो, पछि सुत्नु भयो भ्याइयो क्या।
भ्याइयो
ल त नि लाइन नै आउने जाने आउने जाने गरेर एकछिन मोबाइल चार्ज हालिदिन्छु। यो गर्मीमा चाउमिन कति, ओहो छ घाम छ, 2:30 भयो, गर्मीको पऱ्यो, लाइन पनि गएको होइन। लाइन चाहिँ के भयो, लाइन चाहिँ गएको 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 भयो यार, दिमाग खराब। ल
यो पसिना देखा न, पसिना काम गरेको यहाँ।
लगाइ हेर्नुहोस्, यी रिदमले त यी मोमो चाउमिन खाइरहेछ, मलाई दिएछ छैन, मलाई दिएन। ल खाजा खानु पऱ्यो, 3:30 हुन लाग्यो, खाजा खाने अनि एकछिन पछि जानु पऱ्यो डान्स क्लासतिर। त्यहाँ गएर एउटा दुइटा भिडियो नि बनाउन हो बाबु नानीसँग, हेरौँ हुन्छ कि हुन्न, बन्यो भने त हेर्नु पाउनुहुन्छ हजुरहरूले पहिल्यै, अब बनाएन भने त मिलेन भने त के भन्ने। सन्दीप भाइलाई नि बोलाएको के आउँछु भने डान्स क्लासमा आउँछ, अनि त्यसपछि भिडियो बनाउँछौँ। मिठो भए मलाई मोमो र चाउमिनको कम्बिनेसन दामी लाग्छ।
म चाहिँ
चाउमिन नखाने
खान्छ खानु।
ल यी भण्डारा एरिया एकदम चोक हो। हिरो अझै कुन ठाउँमा छ? अहिले होटल रहेछ क्या यो। धितोपुर छ कि भनेर गएको फुलको बोटमा जाने 4:30 भयो। अब वीरेन्द्रनगर झरेर साइकलमा जानु अघि साइकल लिएर आएको होइन।
राति आयो भने साइकलबाट।
यहाँ हो। ए अँ यार, अँ यार, अँ यार, राति फेरि जे गरी नै आउने हो कि दही लिएर आउनु पऱ्यो नि भात।
यहाँबाट जाने।
ल गाइज, यही हो खुरखुरे एरिया है। यता त लास्ट घाम चर्क्यो त, के पछि घाम चर्केको 4:30 5 बज्नु लाग्दाखेरि पो घाम चर्क्यो। खुरखुरे एरिया यही हो है। यो खुरखुरे मेन चोक भइहाल्यो। अनि यहाँ अलिकति अगाडि त्यसपछि हाम्रो त्यहाँ ललिता जुम्बा डान्स स्टुडियो हो, त्यहाँ सिकाउँछु मैले डान्स। है त गाइज, अहिले चाहिँ म घर आइसकेँ। ओ my God, के विधि गर्मी हो आज दिनभरि यतिकै झ्याल ढोका लाग्यो यहाँ गुम्सेर ओभर गर्मी छ। एक्लै हो आज, मान्छे छैन। अनि त्यसपछि लागेर भर्खर आएको डान्स क्लासबाट। अनि मैले एउटा टी सर्ट लिएको थिएँ कि 1250को, मैले 900मा लिएर आएको थिएँ। अनि बवाल लाग्यो मलाई चाहिँ यो एउटा लाएर डान्स भिडियो बनाएको थिएँ, हेर्नुहुन्छ त्यही राम्रो लाग्यो मलाई, त्यो भएर लिएको, टक्क मिलाएर पायो। मैले चाहिँ पहिल्यै जमाना 2-3 वर्षबाट खोजेको थिएँ। अलिकति म पहिला मोटो हुँदाखेरि थिएँ नि, 2 वर्ष अगाडि, 1.5-2 वर्ष अगाडि नि मोटो थिएँ, दुब्लाएको त धेरै भएन। त्यतिखेर चाहिँ लाउँछु भनेर सोचेको थिएँ कि यस्तो ज्याक अहिले नि छ, मोटो नभए नि फ्याट नभए नि मसल छ, अहिले राम्रो देखिन्छ, अहिले लाएर हेरेको थिएँ। सो अब भात बसाल्छु, भर्खर आएको, पानी सानी नि छैन यार, के गर्ने हो राइट। पानी धन्न भरेको हिजोकै हो, होइन होइन मैले बिहान भरेको, बिहान भरेको थिएँ मैले। अब खाना बनाउनु पऱ्यो, भात त्यही हिजो जस्तै आज दही लिएर आऊ। त्यहाँदेखि आज अब उहाँ फेरि भण्डारामा होटलमा चाउमिन मोमो खाएँ। त्यसपछि अब अनि यता त घोसेको कि ग्यास्ट्रिक भयो कि, अब चिसो खाएको भए आज फेरि चिसो धेरै, एउटा अङ्कलहरूले पनि किनेर त्यहीँ खानु गइरहेको थियो, त्यहाँको पनि दिनुभयो। अनि फेरि पछि खाजा खाँदाखेरि चिसो खाएको थिएँ, त्यो भएर। सो अनि आज मस्त उफ्रिएँ अब, किनकि क्यालोरिज बर्न गरेपछि अब हल्का त्यत्रो खाएपछि हल्का फुल्का उफ्रिनै पऱ्यो नि, कार्डियो हुनै पऱ्यो। साइकल पेलेर आयो वहाँबाट, कार्डियो भयो जे होस्, फ्याट लागिहाल्छ कि फेरि झ्यान पनि। ल है त गाइज, अहिले चाहिँ 11 बजेर 47 48 मिनट कति गयो देखा भाइ टाइम?
48।
देखा नि त मोबाइलमा, त्यहाँदेखि पत्याउँदैन नि त मान्छेहरू।
यहाँ माथि हेर्छ।
ए 11:48 PM। अहिले त्यति बसिरहेको, लाइन जाने आउने गइरहेको थियो नि त, सो त्यो भएर झ्याउ लाग्यो। अनि गफ हान्दै बसिरहेको थियौँ, मजाले टोकिरहेको, यस्तै हो, त्यही हो, मजा आयो।
मजाले टोकिरह।
लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्, अनि अर्को भ्लगमा भेटौँ। ल bye bye.
Bye bye.